संगीत खबर।
सुन्दर छु भनेर घमण्ड नगर न माया, थाहा छ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्। गोरी चेष्ट परेर क्रिम सिरिम लगाए कि गोरी केटीहरू हाफ कट्टु लगाएर गाउँमा त त्यस्तो हुँदैन लगाएको, ओहो हिरोनी भने यहीँ हुन् कि क्या हो, केटीहरू भने त यहाँ पो राम्ररी हुँदी रहेछन् भन्ने लाग्यो न त। अब त्यसपछि एक महिनामा मैले त्यो काम छोडेँ, फेरि गाउँघरतिर गएँ, फेरि गाउँमा गीत ज्याउने,
जाने।
धेरै दिन नटिक्ने क्या, अब बस्ने ठाउँ हुँदैन, दुई चार एक महिना बस्यो भने फर्किहाल्ने। घरमा गाउँघरतिर नामै 40 दिन राखेको मेरो। रगत र पसिना छोरा मान्छेले जुनसुकै ठाउँमा पनि बगाउन सक्छ, तर आँसु बगाउनको निम्ति एकान्त चाहिन्छ। छोरा मान्छे त्यति छिटो रुँदैनन्, तर भित्रबाट यति पीडा र त्यो आँसु भित्रबाट यति उम्लिएको हुन्छ कि त्यो देखाउन नसक्ने अवस्थामा हुन्छन्। मलाई पनि एउटा ठाउँ पाइन्छ कि भनेर त्यो उहाँसँग फोटो खिच्न जानलाई चाहिँ जाँदै गर्दा मलाई धकेलिएर स्टेजबाट जब फालियो, म यस्तो ड्रेस लगाएर स्टेजका तल म धेरै मेला महोत्सवमा बसेको छु। तपाईँहरूको पालो कति बेला आउँछ? 12 बजे पालो आउँछ। 12 बजे कसलाई मेला महोत्सवमा प्रस्तुति देखाउनु? भाइ केटी मान्छे भयो अलिकता व्यापार चल्छ, केटा मान्छेलाई जागिर पनि पाइँदैन, तिमीले के गर्छौ भन्दा कहीँ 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 काम नपाएर अब एउटा यो बारमा मैले काम गरेँ। मलाई भन्न कुनै लाज लाग्दैन किनकि मैले गरेको काम हो।
तँ काठौडो बान्नु हुने मेरी बहिनीका पछाडि लागेको छ। हेर, जबसम्म मेरो बिहा हुँदैन तबसम्म मेरी बहिनीको बिहा कुनै पनि हालतमा हुँदैन।
दाइ हुनुहुन्छ, माइलो छोरोको पनि बनाएको थिएँ। सबभन्दा अभागी त माइलो छोरो हो। न आफूले सोचेको गर्न पाइन्छ न आँटेको। आफूभन्दा पछाडि भाइ बहिनीलाई पनि सम्झिनुपर्छ। आफूले चाहेको कुरा न अगाडिकालाई भन्न सकिन्छ। यो माइला छोराको कर्म भाग्य यस्तै रहेछ। जीवन जिउन जाने सुन्दर हो, जिउन नजाने काँडै काँडाको त्यो के भन्छन् नि आगै आगोको राफमा हिँड्ने जस्तो हो। त्यसलाई ताप्न जान्यो भने आगो हो, ताप्न जानेन भने त्यो जलाउने मसानघाट जस्तै हो। साँच्चै भन्नुपर्ने हो भने एक न एक दिन त्रिभुवन विमानस्थलमा झोला बोकेर परदेशको बाटो हिँड्नै पर्छ जस्तो लाग्छ। छोरा मान्छे पनि रुन्छन् र भन्नेहरू एकचोटि त्रिभुवन विमानस्थल जानु, परिवारको सपनाको झोला र गहभरि आँसु देख्नेछौ। आमा, हजुरको सपना पुरा गर्न र परिवारको आशालाई जीवित राख्न म आफ्नो जिन्दगी दाउँ लगाएर परदेशको भूमि जाँदैछु। आमा, सुखको बेला भरि भराउ हुने हाम्रो आँगन, दुःखको बेला कोही किन आउँदैन। आमा, सुखको बेला भरि भराउ हुने हाम्रो आँगन, दुःख पर्दा कोही किन आउँदैन। बाबु, गरिबको आँगनमा भगवान पनि आउँदैन। बाबु, गरिबको आँगनमा भगवान पनि आउँदैन। आमा, सुखको बेला भरि भराउ हुने हाम्रो आँगन, दुःखको बेला कोही किन आउँदैन। साँचो प्रेम गर्नेहरूको कहिल्यै ब्रेकअप हुँदैन, चाहे ऊ आफूसित होस् या नहोस्। माया भन्ने कुरा यस्तो हो, शब्दमा माया, व्यवहारमा माया, के अरे देखावटीमा माया खोज्नेहरूले कहिल्यै माया गर्दैनन्। माया जसले महसुस गर्छ, जसले बुझ्छ, छोरालाई भोक लागेको कुरा आमाले बुझ्छन्, त्यस्तै माया गरेको मान्छेले मनको भाव बुझ्ने हो। रात दिन I love you भनेर, रात दिन फोन गरेर, रात दिन सम्झेर, रात दिन भेटेर माया हुने भए यो संसारमा कति नै हुन्थ्यो होला। जसले दुःखको हरेक ठाउँमा साथ दिन्छ त्यो माया हो। त्यो माया सधैँ रहिरहोस्। अब यस्तै छ माया प्रेमका कुराहरू।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो संगीत खबर, यो हो संगीत खबर, यो हो संगीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ चाहिँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग संगीत खबर कार्यक्रमको बसाइमा चर्चित कलाकार हेमराज अधिकारी खन्टे खलास नामले परिचित हुनुहुन्छ। उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद हजुर।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यही सुटिङहरू अनि फाटाफुट्टा मेला महोत्सवका कार्यक्रममा हजुर।
तपाईँले पछिल्लो समय मेला महोत्सव, सुटिङ हैन, विभिन्न सिरियलहरूमा आबद्ध हुनुहुन्छ, थुप्रै कामहरू गरिराख्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ टाइमको?
अब यसो छ, टाइम चाहिँ उतातिर कार्यक्रम गरेरतिर गइयो भने उतैतिर नजिकै पऱ्यो भने त्यहीँ मिलाइन्छ, नभए अब रातारात दिनदिन गरेर पनि अब यहाँ सक्यो त्यहीँ खाइ नखाइ गरे अर्को ठाउँ, त्यसरी पनि म्यानेज गरिरहेछ भनौँ।
यो कलाकारिता क्षेत्रमा खन्टे खलास क्यारेक्टर गरेको चाहिँ कति भयो सर?
मैले खन्टे खलास क्यारेक्टर गर्न लागेको लगभग 5 वर्ष हुन लाग्यो।
5 वर्ष भइसक्यो है।
हजुर।
अरू भद्रगोल बाहेक अरू सिरियलमा पनि यो क्यारेक्टर गर्नुहुन्छ कि
अरू सिरियलमा अरू फरक तरिकाको क्यारेक्टर चाहिँ गरेँ, खन्टे खलास त भद्रगोलमा मात्रै।
भद्रगोलमा मात्र हो?
हजुर।
तपाईँको पछिल्लो समय हेर्ने हो भने थुप्रै सिरियलहरू आएका छन् होइन, थुप्रै सिरियल, सर्ट मुभी अनि म्युजिक भिडियो पनि आएका छन्। यो कलाकारिता क्षेत्रमा लागेको चाहिँ कति भयो?
कलाकारितामा लागेको त अब गाउँदेखि सुरुवात गर्दा गर्दै अहिले लगभग 8-10 वर्ष हुन लाग्यो।
8-10 वर्ष भइसक्यो है।
हजुर।
यो क्षेत्रमा लागेर आफ्नो रोजीरोटी चलाउन चाहिँ कतिको सहज छ? एउटा पछिल्लो समय तपाईँ चर्चामा पनि आउनुभएको छ, तपाईँको रिल्सदेखि लिएर टिकटकदेखि लिएर हरेक ठाउँमा तपाईँका भिडियोहरू भाइरल भइरहेछन्।
साह्रै गाह्रो छ। अब कलाकारितामा लागेर नेपाल जस्तो ठाउँमा अलिक गाह्रै छ, गाह्रो भन्दा पनि धेरै गाह्रो छ। नभए हाम्रा देशका थुप्रै कलाकारहरू जो चाहिँ सुपरहिट फिल्महरू, म्युजिक भिडियोहरू, गीतहरू दिएर पनि आज परदेशमा पलायन हुनुपर्ने यो बाध्यता हाम्रो देशको छ। त्यसैले यहाँ आफूमा कला क्षमता भएर पनि देखाउँदा ठाउँ हुँदा पनि अब परिवार सबै कुराले च्यापेपछि, आर्थिकले च्यापेपछि यो देश छोड्न बाध्य भएका छन् थुप्रै अग्रज कलाकारहरू। भोलि हाम्रो पनि अवस्था त्यही हुन्छ कि भन्ने लाग्छ।
अहिले पछिल्लो समय हेर्ने हो भने कलाकारहरू दिन प्रतिदिन विदेशिने क्रम बढ्दैछ, तपाईँको चाहिँ योजना के छ?
मेरो पनि ठ्याक्कै यही छ भन्ने त छैन, तर समय र परिस्थितिले एक दिन मलाई पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयरपोर्टमा परिवारको सपनाको झोला र गहबरी आँसु बनाई आफूले माया गरेको पेसा, आफूले माया गरेको देश मैले पनि एक दिन अवश्य छोड्नुपर्ने छ, ढिलो चाँडो मात्रै
तपाईँको भिडियोहरू टिकटक रिल्सतिर नि हामीले हेरिरहेको हुन्छौँ होइन, तपाईँ एकदमै भावुक भएर कतिले रुवाउनुहुन्छ पनि, कतिले हँसाउनु पनि हुन्छ। तपाईँको आफ्नो वास्तविक पीडा पोख्नुहुन्छ टिकटकमा गएर?
हो। त्यो वास्तविक पीडा हो। मलाई के लाग्छ भने मेरो वास्तविक पीडा मात्रै नभएर मेरा देशका थुप्रै दाजुभाइहरूको पीडा हो, त्यो थुप्रै आमा बुवाको पीडा हो, थुप्रै के भन्यो युवा युवतीको पीडा हो। त्यो पीडालाई म आफूलाई महसुस गरेर र केही मैले भोगेका कुराहरूलाई लिएर मैले ती रिल्स, टिटक भिडियोहरू बनाउँछु।
तपाईँको ठ्याक्कै उमेर चाहिँ कति भयो सर? यसो हेर्दाखेरि त 50-60 वर्ष भयो जस्तो लाग्छ होइन, दर्शकले पनि त्यही भन्छन् होला, यङ नै हुनुहुन्छ।
दर्शकले त अब त्यही 50 60 70सम्म पनि भन्छन्, तर मेरो वास्तविक उमेर चाहिँ 25 वर्ष भयो अहिले।
तपाईँको रियल नाम अर्को नै छ, पछिल्लो समय खन्टे खलास नामबाट चाहिँ परिचित हुनुहुन्छ। मान्छेले चिन्दाखेरि बोलाउँदाखेरि आफ्नो रियल नामबाट बोलाउँछन् कि खन्टे खलास नामबाट बोलाउँछन्?
खन्टे खलास नामले रियल नाम त लगभग अब मेरा गाउँ मेरा परिवारले पनि बिर्सिसके कि जस्तो लाग्छ। मलाई पनि हेमराज भन्यो भने कस्तो कस्तो लाग्छ आजभोलि, त्यो बानी परेर होला। खन्टे खलास भन्यो भने एकदम खुसी लाग्छ।
यो खन्टे खलास नाममा चाहिँ के राज छ सर, सबैले चिन्नुपर्ने?
खन्टे खलास भनेको एउटा अब
तपाईँको त यो क्यारेक्टरमा चाहिँ पश्चिमेली भाषाबाट बोल्नुहुन्छ, त्यो भएर पनि हुनसक्छ।
त्यो पनि भयो। अर्को कुरा खन्टे खलास नाम भनेको खन्टे भनेको एकदम पुराना, बुढा पुराना हाम्रा जमानाका बाबुबाजेका पालाकाहरूको नाम भयो। खलास भनेपछि अब सकियो, केही छैन, सबै सकिएपछि खलास हुन्छ नि त, खन्टे खलास भयो, अब सब सकियो। त्यो हिसाबले चाहिँ अब धेरै ठाउँमा यो शब्द प्रयोग हुने, हाम्रो देशमा चाहिँ जहाँ पनि त्यस्तै हुन्छ नि त। कामकाज गऱ्यो, देश विकासदेखि लिएर राजनीतिदेखि लिएर हरेक कुरामा नेताले पनि खन्टे खलासै गरेका छन्। कामकाज केही छैन, विकास केही छैन। त्यही हिसाबले पनि यो नाममा चाहिँ अलिकता त्यस्तो भएर चाहिँ अब सबै दर्शकहरूले मन पराइदिया हुन्छ जस्तो।
यो नामको न्वारन चाहिँ कसले गरिदिएको? कुनै सिरियलमा गएर गरेको हुन् कि तपाईँ आफैले राख्नु भएको?
यो नामको नवारण गर्ने मेरो यो नामको नवारण गर्ने मेरो गुरु नवराज रिमाल भन्ने हुनुहुन्छ टिकापुरमा, जसले चाहिँ थुप्रै कलाकारहरू उत्पादन गर्नुभयो। खप्तड सांस्कृतिक परिवार एउटा संस्था छ, गर्व लाग्छ मलाई आज यो नाम लिइरहँदाखेरि, किन भनेपछि त्यही ठाउँबाट दुःख सुख गरेर त्यहीका मेला महोत्सव त्यहीँकै स्टेजमा चढ्नका लागि दुःख सुख गरेर आज काठमाडौँसम्म आएर नेसनल टेलिभिजन भद्रगोल जस्तो सिरियलमा मैले काम गरेर आफूले टिभीमा हेरेका कलाकारहरूसँग सँगै काम गर्न लगभग 4-5 वर्ष मैले काम गर्न पाएँ। मेरो गुरु हुनुहुन्छ। त्यसै गरी अब भद्रगोलमा आएर नाम त भयो, त्यसपछि भद्रगोल जस्तो टेलिभिजनमा आएर उहाँहरूसँग काम गर्ने मौका जुराइदिनु हुने मेरो शङ्कराचार्य वरिष्ठ, उहाँलाई सबैले चिन्नु भएको छ। उहाँले भद्रगोलदेखि थुप्रै काम गर्नुभएको छ। उहाँको नाम मैले परिचय दिइराख्नुपर्ने अवस्था छैन। उहाँ जस्तो कला उहाँले चाहिँ मलाई त्यो ठाउँमा ठाउँ दिएर भद्रगोलमा त्यसपछि चाहिँ खन्टे खलास नाम त्यहाँबाट सुरु भयो। त्यसपछि अब रिल्स टिकटकहरूमा पनि मैले समसामयिक विषयहरू बोल्ने गर्छु, गाउँघरका समस्याहरू बोल्ने गर्छु, हाँसो मजाकका ठट्टा राजनीतिक कुराहरू, के अरे अब बुढा पुराना हामी जस्ता बा आमा भएर पनि छोराछोरी यो देशमा यस्तो छ कि सन्तानसँग बस्न नपाउनु, आफ्नो छोराछोरीसँग बस्न नपाउनु अभागी बा आमा अभागी छोराछोरी हौँ जस्तो लाग्छ क्या हामी नेपाली दाजुभाइ।
राजनीतिक कुराहरू पनि गर्नुहुन्छ।
किनकि हामीलाई पनि त रहर हुँदो हो, हाम्रा दाजुभाइलाई पनि रहर हुँदो हो। यो देशमा बा आमासँगै बसेर काम गरेर दिनभरि काम गरेर साँझ फर्केर सँगै एक गाँस तितो मिठो जस्तो भए पनि खान हाम्रा दाजुभाइलाई पनि रहर नभएको होइन। परदेशको ठाउँमा 18-19 घन्टा काम गरेर दुनियाँको गाली खाएर के अरे ज्यानको बाजी लगाएर हामी फर्किन्छौँ कि फर्किन्नौँ, के अरे भन्छन् नि छोरा मान्छे पनि रुन्छन् र भन्नेहरू एकचोटि
पछिल्लो समय यो एकदमै भाइरल भएको छ सर, एउटा दर्शकले जाओस् न थोरै।
के अरे मैले अस्ति पनि बनाएको थिएँ, छोरा मान्छे पनि रुन्छन् र भन्नेहरू एकचोटि त्रिभुवन विमानस्थल पुग्नु, परिवारको सपनाको झोला र गहभरि आँसु देख्नेछौ। छोरा मान्छे भनेको देखावटी गर्न सक्दैनन्, कोही रगत र पसिना छोरा मान्छेले जुनसुकै ठाउँमा पनि बगाउन सक्छ, तर आँसु बगाउनको निम्ति एकान्त चाहिन्छ। छोरा मान्छे त्यति छिटो रुँदैनन्, तर भित्रबाट यति पीडा र त्यो आँसु भित्रबाट यति उम्लिएको हुन्छ कि त्यो देखाउन नसक्ने अवस्थामा हुन्छन्। त्यसैले हामी यति उ छौँ नि यो देशमा भन्न पनि लाज लाग्छ। तर मलाई अब के लाग्छ भने रमाइलो गर्नुपर्छ, कसैलाई अपहेलना गर्नुहुन्न, नराम्रो भन्नुहुन्न, तर व्यङ्ग्यात्मक हिसाबले रमाइलो गर्नुपर्छ। हाम्रा थुप्रै नेताहरू टुडी खेलको मैदानमा उभिरहँदा सायद मलाई लाग्थ्यो उहाँहरूलाई लाज लाग्नु पर्थ्यो। यदि उहाँहरूलाई लाज शरम छ भने, यसले अलिकति यति लाज शरम छ भने त्यहाँ उभिएर ट्रफी समातेर विजेतालाई दिइरहँदा अलिकता लाज लाग्नुपर्ने थियो। 20,000 मान्छे बाहिर, भित्र 20,000 मान्छे बाहिर, कोही रुखको टुप्पामा, कोही यो क्रिकेटको यो क्रेज, यो माहौल, त्यहाँ सामान्य टी सर्ट बेच्ने र स्टिकर बेच्नेले पनि 6-7 लाख रुपियाँ कमाए। त्योभन्दा ठुलो हाम्रा लागि खुसीको कुरा के हुन्छ? विदेशी प्लेयरहरू आए, यति छोटो समयमा यति उसमा चाहिँ त्यो मैदानमा त्यो दर्शकले देखाएको उसलाई हामीले केही गर्नुपर्छ, हामीले केही गरिदिनुपर्छ है, हामीले नगरे कसले गर्छ, डाडु पनि तेरै हात नखा भन्ने को छ भने जस्तो उहाँहरूले गर्नु चाह्यो भने के अरे 2 महिनामा हुने काम हो, तर मैदान छैन। खेलाडीहरूलाई बिचरा एउटा आज कलाकार मात्रै होइन, खेलाडी हेर्नुहोस्, फुटबलका आधा प्लेयर सबै विदेश गइसके। अब के
भनिसकेपछि कलाकारिता क्षेत्र र खेल क्षेत्रमा खासै भविष्य छैन नेपालमा।
भविष्य छैन यहाँ त, ठग्ने, लुट्ने, भ्रष्टाचार गर्ने, राजनीति गर्ने अनि एकअर्कालाई गफ लाएर फस्याउनेहरूको गुजेरा चल्ने। सबभन्दा त अब भ्रष्टाचार र दलालीमा आधा देशै डुबाइसके, यिनीहरूको मात्रै छ। देशलाई चिनाउने भनेको एउटा कलाकार, एउटा के अरे खेलाडीहरू हुन्। आज खेलाडीहरूको अवस्था यस्तो छ, खेलाडीहरूले बिचरा पठाउ चढेर जानुपर्छ, अझै पनि नेसनल प्लेयरहरूले भने यी दलालहरू अरबौँका गाडीहरू आफ्ना जोही जोही छोरा के अरे नाता पातालाई कारमा गाडीमा पठाउँछन् भने एउटा राष्ट्रलाई चिनाउने खेलाडी पठाउ चढेर मैदान पुग्नुपर्छ। योभन्दा घिनलाग्दो र योभन्दा तुच्छ यो देशमा के हुन सक्छ?
तपाईँ चाहिँ कलाकार किन भन्नुभयो सर? तपाईँले भर्खर नै भन्नुभयो कलाकारिता क्षेत्रमा खासै भविष्य छैन होइन, कलाकारिता क्षेत्रमा तपाईँले के गर्छु भनेर आउनुभएको छ, ठ्याक्कै तपाईँले चाहिँ के भविष्य देख्नुभयो?
मैले भविष्य के
अरू हरेक कुरा गर्न सक्नुहुन्थ्यो नि, बिजनेस व्यापार गर्न सक्नुहुन्थ्यो होला, विदेश जान सक्नुहुन्थ्यो होला।
होइन, मेरो आफ्नो मनदेखिको इच्छा, मनदेखिको रुचि चाहिँ हो कलाकारितामा मन छु। जब म यो ठाउँमा पुगेँ नि तब मलाई बल्ल थाहा भयो। मलाई के लाग्थ्यो भने म कलाकार बन्न पाएँ, म कसैसँग मेला महोत्सवमा जाँदा मलाई फोटो खिच्न जानु खुब रहर थियो।
फोटो खिच्न जाँदै गर्दा मलाई त्यहाँ आयोजकहरूले मलाई माथि जान दिएनन्। आदरणीय मेरो दाई अहिले सँगै काम गर्ने मौका पाइएको छ, सँगै गरेका छौँ, थुप्रै कलाकार सँगसँगै गर्ने पाइयो। माग्ने बुढा केदार घिमिरे, त्यसै गरी धुर्मुस सुन्तलीजी मेला महोत्सवमा जानुभएको थियो। त्यो एउटा आफूलाई हुन्छ नि त, मलाई पनि एउटा ठाउँ पाइन्छ कि भनेर त्यो उहाँसँग फोटो खिच्न जानलाई चाहिँ जाँदै गर्दा मलाई धकेलिएर स्टेजबाट जब फालियो, म यस्तो ड्रेस लगाएर स्टेजका तल म धेरै मेला महोत्सवमा बसेको छु। तपाईँहरूको पालो कति बेला आउँछ? 12 बजे पालो आउँछ। 12 बजे कसलाई मेला महोत्सवमा प्रस्तुति देखाउनु? कोही छैन। 2 बजेपछि काठमाडौँबाट आएका कलाकार, टिभीमा देखिएका कलाकारहरूको पालो हुन्छ। त्यसपछि त ठाउँ छैन जाने कहाँ, फोटो खिच्नलाई पनि नपाइने भएपछि होइन काठमाडौँ जानुपर्ने रहेछ। काठमाडौँ गएर टिभीमा देखिएपछि चाहिँ बल्ल यहाँ 2 बजेपछि मान्छे भएको बेलामा प्रस्तुति दिन पाइन्छ भन्ने लाग्यो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा पनि धेरै, अब यो काठमाडौँ भन्ने ठाउँ यस्तो हो, तपाईँले खाएर आउनुभयो होला म खान्छु भन्यो भने मैले खाएको छैन, मलाई खाना दे कसले भन्ने हो? तपाईँले पनि भन्नुहुन्न, मैले पनि भन्दैन। ए आइजान यहाँ म छु भनेर भन्छन्। जब थानकोटको उकालो लागेर म आइपुगेँ है भनेपछि मोबाइल स्विच अफ गरेर हिँडिदिन्छन्। यहाँ कसैले कसैको मतलब गर्दैन।
यो स्वार्थी संसार छ।
यो स्वार्थी सहर हो। यहाँ हुनेका लागि सबै राम्रो हो, नहुनेका लागि केही पनि होइन। त्यही भएर यहाँ यो सहरमा गाउँ जस्तो हुँदैन। मेरो घरमा नुन सकिए तपाईँको घरमा माग्छु, तपाईँको घरमा नुन सकिए पल्लो घरमा माग्छौँ। तर यहाँ कोही म मर्छु, मर्न लाएँ लाइजा भन्यो भने पनि यहाँ कसैले कसैलाई मतलब गर्दैन। यस्तो सहरमा काँधमा एक बोरा चामल बोकेर बस पार्कमा म 11 बजे राति पुगेर कोठा छैन, आफ्नो साथीभाइको कोठामा बस्नलाई गएको, साथीभाइहरूले मोबाइल स्विच अफ गरिदिइहाल्यो, अब कहाँ जानु। रातिको 2 बजे म फेरि अर्को साथीको रुममा गएर बसेँ। काम पाइँदैन, के गर्ने यहाँ? यहाँ भाइ केटी मान्छे भयो अलिकता व्यापार चल्छ, केटा मान्छेलाई जागिर पनि पाइँदैन, तिमीले के गर्छौ भन्दा काहीँ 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 काम नपाएर अब एउटा यो बारमा मैले काम गरेँ। मलाई भन्न कुनै लाज लाग्दैन, किनकि मैले गरेको काम हो। म अहिले यस्तो भयो त्यस्तो भयो पनि भन्दिनँ, म केही पनि होइन। म नेपालको एउटा सानो भर्खरै केही गरौँ भन्ने कलाकारिताका लागि लागेको सानो मान्छे हो। के अरे अब काम गयो त्यहाँ पनि अब मलाई त्यो दारुका नाम पनि थाहा नहुने, के भन्यो त्यहाँ भचाभच झगडा हुने। पहिलोचोटि हाफ कट्टु लगाएको केटीहरू र त्यो सिगरेट खाएर छाडा बोलेको मैले त्यही देखेँ। ओहो यहाँ त यस्तो हुँदो रहेछ, यस्तो गर्दा रहेछन् भने मलाई त डर लाग्यो। एक महिना मात्रै गरेँ, घर बाउले थाहा पाएर कलाकार सलाकार केही बन्नु पर्दैन, खुरुक्क घर आयो। त्यहाँ साँझ भचाभच त्यो बोतल हाना हान्नुहुन्छ नि त यहाँ त, अब के थाहा झगडा त परिहाल्छ।
त्यो पनि गाउँबाट आएको केटो, हरेक कुरा बुझिएको थिएन।
गाउँबाट आएको केही बुझेको छैन। अहिले त मलाई केही लाग्दैन, अहिले त म जुनसुकैमा गए पनि गर्न सक्छु र मलाई डर पनि लाग्दैन। त्यति बेला आएको मैले त पहिलोचोटि देखेँ त्यस्तो गोरी चेष्ट परेर क्रिम सिरिम लगाए कि गोरी केटीहरू हाफ कट्टु लगाएर गाउँमा त त्यस्तो हुँदैन लगाएको। ओहो हिरोनी भने यहीँ हुन् कि क्या हो, केटीहरू भने त यहाँ पो राम्ररी हुँदी रहेछन् भन्ने लाग्यो न त। अब त्यसपछि एक महिनामा मैले त्यो काम छोडेँ, फेरि गाउँघरतिर गएँ। फेरि गाउँमा गिज्याउने,
गिज्याउने।
धेरै दिन नटिक्ने क्या, अब बस्ने ठाउँ हुँदैन, 2-4 एक महिना बस्यो भने फर्किहाल्ने घरमा। गाउँघरतिर नामै 40 दिन राखेको मेरो, जहाँ गए पनि 40 दिनमा यो गाउँ फर्किहाल्छ भनेर। अब इन्डिया पनि गएँ म, अब नबस्ने नेपाल इन्डिया काम गर्छु भनेको, त्यता पनि त्यस्तै भएर फर्केर आएँ। कलाकार बन्छु भनेर काठमाडौँबाट 2-3 चोटि फर्केरै गएपछि गाउँमा गिज्याउँछन् भनेर म दिउँसो जान्थेन, राति जान्थेँ घर, यहाँबाट फर्केर गयो भने। त्यसो गर्दा गर्दै अहिले कमसेकम आफ्नो कोठा लिएर बसेर दर्शकलाई चाहिँ आफूले एउटा काम गरेको, त्यही टेलिभिजन भद्रगोल लगायत थुप्रै कलाकारहरूसँग काम गर्न पाइयो। हाम्रो अब मेरो त अहिलेको सबभन्दा प्रिय दाई सरापे, उहाँ भनेको बहुप्रतिभावान कलाकार हो। नेपालमा कलाकारिताको उसमा मलाई कोही मान्छे चाहिँ एक्स्ट्रा लाग्छ, यो मान्छेले जे पनि गर्न सक्छ है भन्ने कलाकार लाग्छ भने थुप्रै कलाकारहरूमध्ये मलाई सरापे, हाम्रो यादव देवकोटा सरापे दाई पनि मलाई त्यो लाग्छ। उहाँलाई जुनसुकै क्यारेक्टर जुन उ गर्नु पऱ्यो भने पनि उहाँले गर्नुहुन्छ कि हामीलाई चाहिँ, मलाई चाहिँ मोटिभेसनल गर्ने, यो गर्नुपर्छ, एउटा साथ दिने मेरो प्रिय दाई। अब भद्रगोलका त मेरा थुप्रै हुनुहुन्छ, हाम्रो डाइरेक्टर कृष्ण दाई हामीसँगै काम गरियो, त्यसपछि राजु दाई लगायत थुप्रै कलाकारहरू, मेरो प्यारो बहिनी अब भद्रगोल हजुरले यदि हेर्नु भएको छ भने हेमा उसको नाम हो। ऊ अहिले पछिल्लो समयको सबैभन्दा व्यस्त मोडेल पनि हो।
हो।
उहाँको पनि थुप्रै म्युजिक भिडियोहरू गर्नुभएको छ। भद्रगोलमा सँगै काम गर्दा गर्दै अब मेरो बहिनीको क्यारेक्टरमा अब मेरो भिनाजु हुनुहुन्छ कुलबहादुरजी, उहाँ पनि राम्रो कलाकार, पश्चिमतिरकै गर्नुहुन्छ। साला भिनाजुको हाम्रो गेटअप भयो भने त झन् बवालै हुन्छ। उसँग पनि अब काम गर्ने मौका पाइयो। भद्रगोल जस्तो एकदम मिलेको टिम, दुःख सुख जेमा पनि एकदमै मिल्ने टिम चाहिँ हाम्रो भद्रगोल हो जस्तो लाग्छ मलाई काम गरेको मध्ये अहिलेसम्म।
तपाईँको सिरियल सर्ट मुभीतिर हेर्दाखेरि जहाँ पनि उत्पट्याङ रोल नै हुन्छ होइन? यो खन्टे खलास नाम भएर त्यस्तो उत्पट्याङ गर्न मन लाग्यो कि तपाईँले चाहेर नै त्यस्तो गर्नुभएको?
अब नाम अनुसार पनि भयो, मलाई अलि त्यस्तो गर्न रमाइलो र सजिलो पनि लाग्छ र मैले गरेको कुरामा दर्शकले माया पनि गर्नुहुन्छ भन्ने फिल भएर चाहिँ मैले त्यो गरेँ।
भद्रगोल सिरियल धेरै दर्शकले हेर्नुहुन्छ, नहेर्ने दर्शक श्रोतालाई चाहिँ कौतूहली लाग्न सक्छ, कस्तो खालको क्यारेक्टर गर्नुहुन्छ, थोरै दर्शकलाई झल्को जाओस्, एक टुक्का गरिदिनु।
अब मैले चाहिँ त्यहाँ गर्ने भनेको भिनाजु
मेरो बहिनीहरू सरापे सबभन्दा बढीसँग चाहिँ सरापेसँगै झगडा पर्छ, किनभने ऊ मेरो बहिनीको पछि लाग्छ।
त काठौडो बान्नु हुने मेरी बहिनीका पछाडि लागेको छ। हेर, जबसम्म मेरो बिहा हुँदैन तबसम्म मेरी बहिनीको बिहा कुनै पनि हालतमा हुँदैन। अझ झन् त यति लामो टुप्पी र यति लामो नाक ल्याएर मेरा अगाडि र मेरी बहिनीका अगाडि नआइजा। किन भन्दापछि क्या रे अझ क्या भनी काठौडा बान्ने, तँलाई बाँका लौडीले हानेर यहाँबाट भगाउनु पर्ने हो क्या? खुरुक्क जा, मेरी बहिनी पाउने आश नगर।
तपाईँको गाउँघरतिर चाहिँ अहिले यस्तै खालको भाषाहरू चल्छ सर?
यस्तो खालको।
तपाईँले ठेट कुराहरू गर्नुहुन्छ कि ठ्याक्कै पश्चिमीले टोनहरू ठ्याक्कै निकाल्नुहुन्छ?
अब अहिले त गाउँघरतिर प्रायः सबैले त बोल्दैनन्, तर मलाई के लाग्छ भने हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कृति हामीले जोगाउनुपर्छ। मलाई दुःख कहाँनिर लाग्छ भने हामी नेपाली नेपाली दाजुभाइमा पनि कतिपयले पश्चिमको भाषा हामी बुझ्दैनौँ, पूर्वको भाषा हामी बुझ्दैनौँ भने देख्छु कि हामीले इङ्ग्लिस बुझ्यौँ, हिन्दी बुझ्यौँ, जापानिज बुझ्यौँ, हामी हाम्रै देशभित्रको भाषा बुझाइमा किन कन्जुसाइँ, किन चाहिँ एकअर्कालाई हामीले बुझेनौँ भन्नु।
बुझ्यौँ।
खासमा मलाई के लाग्छ भने हामीले हाम्रो देशभित्रका भाषाहरू पनि बुझ्नुपर्छ। त्यसमा पनि अब हाम्रै ठाउँका मान्छे हाम्रै भाषा बोल्न अलिकता लाज सरम माने जसो, ओहो मलाई काहीँ गिज्याउने हुन् कि, केही भन्ने हुन् कि, मलाई नराम्रो भन्ने हुन् कि, ए बाबा
विदेशी रहनसहनमा हिँड्न खोज्ने अहिले पछिल्लो समय त्यस्ता प्रवृत्तिहरू आइरहेछ नि।
हिँड्न खोज्ने प्रवृत्ति आएछ। जबसम्म कि मेरो एक शब्दले तपाईँले मलाई चिन्नुहुन्छ, मैले एक शब्द पश्चिमको बोल्ने भने बोल्ने बित्तिकै तपाईँको घर पश्चिम होइन र भनेर सोध्नुहुन्छ। सोच्नुहोस् त्यसमा कति तागत छ। एक शब्दले कसै मेरो ठाउँ, मेरो गाउँ, मेरो पहिचान दिन्छ भने त्योभन्दा ठुलो कुरो केही हुन्छ? केही पनि हुँदैन। त्यही भएर ढुक्कले आफ्नो भाषा, कला, संस्कृति मजाले खुलेर बोल्नुहोस्, बचाउनुहोस्। यो विदेशी रहनसहन, विदेशी कुरालाई लिएर अर्कै बन्न खोज्यो भने हाम्रो पहिचान गुम्छ, हामीले त्यो गुमाउनु हुँदैन।
पछिल्लो समय हेर्ने भने टिकटकमा चाहिँ निकै भाइरल देखिनुहुन्छ होइन? तपाईँको भिडियोहरू, अधिकांश भिडियोहरू दर्शकले मन पराउनु भएको छ। टिकटकबाट कति पैसा कमाउनुहुन्छ? कतिले भन्छन् टिकटकबाट धेरै आम्दानी हुन्छ भनेर।
होइन, यसो छ, आम्दानी गर्नेले गरे, घर बनाए, गाडी किने, सबै गरे। मैले चाहिँ दर्शकको माया पाएँ। मलाई कसैले काहीँ कहिले काहीँ आफ्नो माया गरेर कसैले केही अलिअलि गिफ्टहरू फालिदिनुहुन्छ, त्यही पनि आफ्नै गाउँठाउँ दाजुभाइहरू ल है बड्डा भनेर गेम खेल्ने बेलामा अलिअलि फालिदिनु भएको छ। मैले टिकटकमा बढीमा कमाएपछि अहिलेसम्म कमाएँ भने 70,000 1 लाख जति कमाएँ होला, त्योभन्दा माथि मैले कमाएको पनि छैन। त्यो सोच्ने मान्छेले भ्युजका आधारमा
मान्छेले व्यवसायिकको रूपमा लिँदो रहेछ नि सर टिकटकलाई त
होइन, यसो छ, टिकटकलाई मान्छेले गलत नबुझ्नुहोस्। मेरो हिसाबले टिकटक गलत होइन। टिकटकबाट हरेक कुरा चाहिँ अब खराबी केमा छैन, रिल्समा पनि नराम्रा चिज हालेकै हुन्छन्, के अरे युट्युबमा पनि हालेकै छन्, के अरे पेजमा पनि हालेकै छन्। यो टिकटक चाहिँ छिटो छरितो भएको कारणले मान्छेले यसलाई गलत बुझे, नभए पछिल्लो समय बजार मार्केटिङदेखि लिएर हरेक कुरा टिकटकमा छिटो प्रभाव हुने भएर टिकटकले चाहिँ व्यापार व्यवसायमा पनि एकदमै राम्रो भएको छ। हामीलाई केही चिज मन पर्यो टिकटकमा देख्यौँ भने हामी स्क्रिनसट हानेर त्यो खोजिहाल्छौँ। अहिले के अरे पसलमा मान्छे धेरै मान्छे राखिराख्नुपर्ने आवश्यक छैन, टक्क देखाइदियो, मन परेको मान्छे आफै आइपुग्छ।
अनलाइन।
त्यही भएर त्यो सामाजिक सञ्जाललाई सही सदुपयोग गर्यो भने राम्रो हो, न गलत प्रयोग गर्यो भने त अब भगवान्लाई त मान्छेले यो दुनियाँ यस्तो हो नि, मन्दिर गएर यदि आफूले सोच्या भएन भने भगवान् परिवर्तन गरिदिन्छन्। पशुपति गएको भएन अब म त स्वयम्भू जान्छु, भन्ने यो देशका मान्छेलाई अब त्यो टिटक रिल्स अरू हामी मान्छेको कुरो त के गर्ने होला।
टिकटकमा सबैभन्दा रुचाइदिएको भिडियो चाहिँ कुन हो सर? एउटा दर्शकलाई झल्को जाओस्।
सबभन्दा बढी मलाई माया गर्नुभएको भिडियो भनेको चाहिँ एउटा त्यही सायरी हो, सुन्दर छु भनेर घमण्ड नगर न माया, थाहा छ सुन्दरतामा मान्छे रमाउन मात्रै आउँछन्। अनि अहिले चाहिँ छोराछोरीको बारेमा बनाएको, सबैभन्दा अभागी त घरको जेठो छोरो हो, आफू खाइ नखाई पछाडिका भाइबहिनीका बारेमा सोच्नुपर्छ, बाआमाका बारेमा सोच्नुपर्छ। यो जेठा छोराको भाग्य त साह्रै अभागी हुने रहेछ। त्यसै माइला नै, म माइलो, मेरो मभन्दा अगाडि दाइ हुनुहुन्छ, माइलो छोरोको पनि बनाएको थिएँ।
तपाईँ घरको जेठो छोरो सर? माइलो छोरो है।
सबभन्दा अभागी त माइलो छोरो हो, न आफूले सोचेको गर्न पाइन्छ न आँटेको। आफूभन्दा पछाडि भाइ बहिनीलाई पनि सम्झिनुपर्छ, आफूले चाहेको कुरा न अगाडिकालाई भन्न सकिन्छ। यो माइला छोराको कर्म भाग्य यस्तै रहेछ। मैले छोराछोरी सबैको बनाएको। अनि अब बुढाबुढीहरूले घर छोरा बुहारी, ए बुहारी ए बुहारी कामरी कामरी, हे भगवान भएके त पहिला पहिलाकी बुहारी बिहान 5 बजे उठ्थिन्, देलो लिप्थिन्, चिया पकाउँथिन्। यी अहिलेकी काठौनी बानी बुहारी त 10 बजे उठ्थिन्, पहिला आफ्ना क्रिम पाउडरले आफ्ना गाला लिप्थिन्। यसो भए त अहिले बुढाबुढीहरूले पनि यस्तो यस्तो गाउँघरको कुरालाई माया गर्नुहुन्छ।
तपाईँको आफ्नो वास्तविक पीडा चाहिँ टिकटकमा आएर पोख्नुहुन्छ सर। तपाईँले धेरै सिरियस कुराहरू गर्नुभयो होइन, कलाकारिता क्षेत्रको भविष्य, देशको स्थिति,
अब मैले भनेको कुरा देशको स्थिति सबै कुरालाई चाहिँ मेरो वास्तविक आफ्नो पीडाभन्दा पनि देशमा सबै हामी त्यस्तै पीडित छौँ, त्यो मध्येको म पनि हुँ,
तपाईँ धेरै पीडित हुनुहुन्छ।
पीडितै छु भनौँ अहिलेसम्म।
अब बिहे गर्ने सोच गर्नुभएको छ कि छैन?
बिहे त के अरे उमेरले गरौँ गरौँ भन्ने हुन्छ, व्यवहार परिस्थिति र सबै कुरा हेर्दा कसरी गरौँ भन्ने हुन्छ। रहर सँगसँगै मैले जिम्मेवारी निभाउन सकुला कि नसकुला भन्ने लाग्छ। छोरा मान्छे हो, आज नगरे भोलि गर्नै पर्छ। तर अब मलाई बुझ्ने, मलाई चाहिँ मेरो पेसालाई बुझ्ने, मेरो कामलाई बुझ्ने कोही यदि मेरो जिन्दगीमा आयो भने सर्वस्व स्वीकार्य छ।
विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँले हरेक कुराहरू भोग्नु भएको छ, कलाकारिताभित्र भएका कुराहरू होइन। जीवन भनेको चाहिँ के हो तपाईँको विचारमा?
जीवन जिउन जाने सुन्दर हो, जिउन नजाने काँडै काँडाको त्यो के भन्छन् नि आगै आगोको राफमा हिँड्ने जस्तो हो। त्यसलाई ताप्न जान्यो भने आगो हो, ताप्न जानेन भने त्यो जलाउने मसान घाट जस्तै हो।
मान्छेको जीवन कस्तो राम्रो हुन्छ तपाईँको सोचाइमा चाहिँ?
मान्छेको जीवन
तपाईँले नि कल्पना गर्नुहुन्छ नि यस्तो जीवन भइदिए चाहिँ हुन्थ्यो होला भन्ने टाइपको?
मलाई त के लाग्छ, मेरो आफ्नो इच्छा बस्नलाई घर होस्,
घर होस्।
आफ्नो परिवार सबै देशमा होस्, अनि बाआमालाई खुसी राख्न सकोस्। म त आफूलाई के लाग्छ, सबैभन्दा अभागी छोरा मै हुँ जस्तो लाग्छ। किनकि मैले मेरा बाआमाका लागि जति गर्नुपर्ने थियो मैले केही गर्न सकिनँ, अहिलेसम्म केही गर्न सकेको छैन। जति मेरा बाआमाले मेरा लागि गरे, मैले त्यसको 1% मात्रै मेरो बुवा आमाको लागि गर्न सकेको भए म संसारको सबैभन्दा खुसी छोरा हुन्थेँ जस्तो लाग्छ। मैले त मेरा बाआमाको लागि एउटा घर मात्रै बनाउन पनि सके हुन्थ्यो जस्तो लाग्छ, त्यो पनि गर्न सकेको छैन।
कोही बेला चाहिँ लाग्छ कि लाग्दैन यो कलाकारिता क्षेत्र छोडेर विदेशतिर जाउँ होइन, यो क्षेत्रमा केही भएन, विगत लामो समयदेखि नै सङ्घर्ष गरेँ, एउटा नाम भनेको आफ्नो ठाउँमा छ, अहिले हरेक कुरा दामको कुरा हुन्छ।
यस्तो लाग्छ, विदेश जहाँ ढिलो चाँडो हो, एक दिन त जानै पर्छ। हामीभन्दा थुप्रै अग्रज कलाकारहरू जो हिट सुपरहिट दिएर पनि आज परदेशिनु भएको छ, हामी पनि जानै पर्छ। उही के अरे विमानस्थलमा झोला बोकेर परिवारको सपना र इच्छा, आफ्नो इच्छा चाहना मारेर जानै पर्छ। तर के हो भने परदेश पनि सजिलो छैन। हाम्रा थुप्रै दाजुभाइहरू 18-19 घन्टा काम गरेर खाइ नखाइ भोको बसेर परिवारको सपनालाई पुरा गर्न जसरी परदेशमा पसिना बगाइरहनु भएको छ, त्यो पक्कै पनि सहज छैन। र जान त जाउँला, म फर्क्यौँला या नफर्क्यौँला भन्ने सोचेर त्रिभुवन विमानस्थलबाट जाँदै गर्दा थुप्रै दाजुभाइहरू परिवारको सपनालाई मारेर बाकसमा फर्किएको देख्दा बरु भोकै भए पनि यो देशमा मरे पनि यो देशमा, बाँचे पनि यो देशमा भन्ने लाग्छ। तर साँच्चै भन्नुपर्ने हो भने एक न एक दिन त्रिभुवन विमानस्थलमा झोला बोकेर परदेशको बाटो हिँड्नै पर्छ जस्तो लाग्छ।
विदेश जाने युवाको लागि एउटा सायरी जाओस् न।
विदेश जाने युवाहरूको लागि मैले थुप्रै पनि बनाएको छु। छोरा मान्छे पनि रुन्छन् र भन्नेहरू एकचोटि त्रिभुवन विमानस्थल जानु, परिवारको सपनाको झोला र गहभरि आँसु देख्नेछौ। आमा, हजुरको सपना पुरा गर्न र परिवारको आशालाई जीवित राख्न म आफ्नो जिन्दगी दाउँ लगाएर परदेशको भूमि जाँदैछु। म जाँदै गर्दा विमानस्थलमा आँसु नबगाउनु, हजुरको आँसु देखेपछि म कसरी जाउँला। आमा, हजुरको चोली फेर्न भए पनि म परदेशिनुपर्छ। म फर्क्यौँला नफर्क्यौँला, तर हजुरका आश भरोसा अवश्य म पुरा गर्ने कोसिस गर्नेछु।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आमाको लागि एउटा सायरी जाओस् न सर।
आमा, सुखको बेला भरिभराउ हुने हाम्रो आँगन, दुःखको बेला कोही किन आउँदैन। आमा, सुखको बेला भरिभराउ हुने हाम्रो आँगन, दुःख पर्दा कोही किन आउँदैन। बाबु गरिबको आँगनमा भगवान पनि आउँदैन, बाबु गरिबको आँगनमा भगवान पनि आउँदैन। आमा, सुखको बेला भरिभराउ हुने हाम्रो आँगन, दुःखको बेला कोही किन आउँदैन।
आहा, अब माया गर्ने युवा युवतीको लागि एउटा जाओस् न कार्यक्रमको अन्तमा।
अब माया गर्ने युवा युवतीहरूका लागि चाहिँ यसो छ, सबैले तेरो ब्रेकअप भयो ब्रेकअप भयो भन्छन्। एउटा कुरा थाहा छ, साँचो प्रेम गर्नेहरूको कहिल्यै ब्रेकअप हुँदैन, चाहे ऊ आफूसित होस् या नहोस्। माया भन्ने कुरा यस्तो हो, शब्दमा माया, व्यवहारमा माया, के अरे देखावटीमा माया खोज्नेहरूले कहिल्यै माया गर्दैनन्। माया जसले महसुस गर्छ, जसले बुझ्छ, छोरालाई भोक लागेको कुरा आमाले बुझ्छन्, त्यस्तै माया गरेको मान्छेले मनको भाव बुझ्ने हो। रात दिन I love you भनेर, रात दिन फोन गरेर, रात दिन सम्झेर, रात दिन भेटेर माया हुने भए यो संसारमा कति नै हुन्थ्यो होला। जसले दुःखको हरेक ठाउँमा साथ दिन्छ त्यो माया हो, त्यो माया सधैँ रहिरहोस्। अब यस्तै छ माया प्रेमका कुराहरू।
तपाईँले कसैले प्रेम गर्नुभएको छ कि छैन?
मैले आफूभन्दा 4 गुणा कसैलाई प्रेम गरेको हो, गर्छु, गरेको हो, गर्छु र गरिरहन्छु। कोही मेरो हुनुपर्छ भन्ने लाग्दैन मलाई। एकतर्फी माया पनि हुन्छ नि त। कोही आफ्नो हुनु मात्रै प्रेम होइन, आफ्नो नभएर पनि कसैसँग प्रेम हुन्छ भने त्यो प्रेम हो। मैले आफूभन्दा हदभन्दा हद पार गरेको प्रेमको लागि भन्छ नि त्यस्तो।
तपाईँको वान साइड लभ छ?
अहिले त मेरो केही छैन, अहिले छैन।
पहिला त थियो, रिलेसन थियो होला नि त।
कसो थियो, टुट्यो तारा आकाशमा भने जस्तो।
थियो, टुट्यो है,
त्यो के कारण कस्तो कारण त्यो अब म स्वयं आफैले बुझेको छैन भने म अरूलाई के बुझाउन सक्छु। त्यस्तै छ।
एउटा चर्चित व्यक्ति बहुप्रतिभाको धनी हुनुहुन्छ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहेँ। तपाईँको बाल्यकाल कसरी बित्यो, यो कलाकारिता क्षेत्रमा किन आउनुभयो?
मेरो बाल्यकाल, मेरो जन्मभूमि अछाम। मेरो जन्म चाहिँ 2055 साल माघ 10 महिना 10 गते। मेरो बुवाको नाम खगेन्द्र प्रसाद अधिकारी, आमाको नाम तुलसीदेवी अधिकारी को म माइलो छोरा, मभन्दा अगाडि दाइ हुनुहुन्छ। अछाम जिल्लामा बस्दै गर्दा दुःख सुख गरेर बुवाले देश परदेश गरेर हुर्काउनु भयो, पढाउनु भयो। तर मैले जन्म घर छोड्नु पर्यो, मेरो परिवारले छोड्नु पर्यो। के अरे जनआन्दोलन चलिराखेको थियो अछाम जस्तो ठाउँ, के अरे आफैलाई आफ्नो परिवारलाई एक गाँस खानलाई मुस्किल पर्ने अवस्थामा जनआन्दोलनका केही व्यक्तिहरूलाई साँझ बिहान 6-6 जनालाई खाना खुवाउनु पर्ने, आफ्नो परिवार पाल्नु कि उहाँहरूलाई खुवाउनु, वास्तविकता पीडा भन्नुपर्दा आज उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँका गाडी छन्, उहाँका घर छन्, उहाँका के अरे शाखा सन्तान कोही देश परदेशमा छन्, कोही ठुल्ठुला पदमा छन्। तर जसले आफ्नो पेटको घाँस काटेर जनआन्दोलनमा सपोर्ट गर्यो, आज उनैका छोरा कोही खाडीमा छन्, कोही साउदीमा छन्, कोही मलेसियामा छन्, कोही कतारमा छन्। ती पसिना बगाएर कमाएको दुई पैसा कमाएका बुढा बाआमाले त्यो जनआन्दोलनमा साँच्चै भन्ने हो भने जनआन्दोलन गरेका कसैले हुन् भने जनताका ती प्रत्येक बच्चा बच्चाले स्कुलका विद्यार्थीहरूले पढ्न पाएनन्, ढोका बन्द गरेर आन्दोलनमा लगियो। के अरे मेरो गोठको तल, आज म तपाईँहरूलाई वास्तविक कुरा भनिदिन्छु, मेरो गोठमा मैले रगतको खोला भन्ने हुन्छ नि, रगतको खोला बगाइदिन्छु भन्छन् नि, रगतको खोला मैले देखेको छु। त्यो आन्दोलनमा जब द्वन्द्वकालमा ओहोरदोहोरो सरकार र माओवादी बिचको गोली हानाहान भयो, ती रगतका खोलाहरू मैले 5-6 वर्षको हुँदा मेरो शरीरबाट यसरी गएका छन् गोलीका ती घरका पत्थर भन्ने हुन्छ ढुङ्गाबाट छिरेर तल निस्केका छन् ती गोलीका धार। अझै पनि मेरो अछामको विद्यालयका ती टिन म यो 22 वर्षपछि जाँदा हेरेँ, अझै पनि ती गोलीका छर्राहरूले च्यातेको टिनका टुक्रा ती अझै पनि त्यहाँ जीवित छन्। हामीले ठुलो सङ्घर्षका साथ रातारात आफ्नो ज्यान बचाउन अछाम छोडेर कैलाली आइयो। कैलालीमा दुःख सुख गरियो। त्यही दुःख सुखमा बुवाले इन्डिया बस्नुभयो, 22-23 वर्ष इन्डिया बसेर हाम्रा लागि, हाम्रा केटाकेटीका लागि भनौँ, अब बहिनी हामी सबै फ्यामिलीका लागि मेरो बुवाले बम्बईमा 22-23 वर्ष दुःख गर्नुभयो। अझ पनि दुःख गर्दै हुनुहुन्छ। यो उमेरमा हामी छोराछोरी पुग्दा पनि हामीले बाआमाका लागि केही गर्न सकेका छैनौँ। मेरो बुवा र मेरो आमा मेरा लागि संसारमा सबैका बाआमा प्यारो लाग्छन्, तर साँच्चै मेरो बुवा र मेरो आमा जस्तो मलाई अरू कोही पनि लाग्दैन। यदि मैले बिहा गरेँ भने या मेरो श्रीमती ले चाहिँ जसरी मेरो बुवा आमा 22-23, अहिले मेरो बुवा र आमा 40-45 वर्ष भयो बिहे भएको, अहिलेसम्म मैले झगडा परेको देखेको छैन। सायद मैले पनि बिहा गरेँ भने मेरो त्यस्तै होस् भन्ने चाहन्छु। र अर्को जन्म, अबका प्रत्येक जन्म यदि मैले पाएँ भने मेरो बुवा चाहिँ मेरो छोरा, म बाउ भएर जन्मेर यो कर्तव्य निभाउन पाऊँ। मैले चाहिँ अहिले बुवाले मेरो लागि जुन गर्नुभएको छ नि, त्यो चाहिँ मैले ऋण तिर्न पाऊँ। बाउको ऋण त सन्तानले कहिल्यै तिर्न सक्दैन, त्यो मौका चाहिँ पाएको भए हुन्थ्यो जस्तो लाग्छ। त्यसपछि अब विद्यालयहरूमा पढ्दै गर्दा दुःख सुख गरेर मेरी आमाले जङ्गलमा घाँस काटेर बाख्रा पालेर, बाउले इन्डियामा दुःख गरेर उ गरे। त्यसपछि कलाकारिताको सुरुवात गर्दै गर्दा अब त्यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट हुँदा हुँदा अहिलेसम्म यहाँसम्म पुगेको छ। अब यहाँबाट कहाँ पुगिने हो थाहा छैन।
विशेष धन्यवाद, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धन्यवाद छ। मेरा दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि एकदमै भित्रैदेखि धन्यवाद दिन चाहन्छु।
विशेष धन्यवाद।
धन्यवाद।